एउटा चिज चाहिँ म भनिदिन्छु एक्टरको बारेमा होइन, यो अस्ति मेरै मान्छेहरू पनि हेर्न गएको थिएँ प्रिमियरमा होइन, एक्टरको क्लाइमेक्स चाहिँ बवाल छ अरे।
क्लाइमेक्स
बिचरा निर्माता यार घर बन्दगी राखेको छ कि जग्गा बन्दगी राखेको छ कि स्वास्नीको गहनाहरू बेचेको छ कि कसैलाई के थाहा छ? सबले भन्ने बेला प्रदीप खड्का, दिव्या, आना, राजबल्लभ भन्छ, यत्र उनीहरूलाई केही पनि मतलब छैन, उनीहरूले खेलेको पैसा पाइसके। डुब्ने निर्माता हो क्या, निर्माताको लागि कोही बोल्दैन नि। उसले क्षतिपूर्ति तिर्ने चाहिँ किन क्या?
त्यही माग्नुलाई त गयो।
उसलाई के थाहा, उसलाई के अरे एक्टर भन्ने फिल्म अर्को पनि बनिरहेछ भनेर। यो एक्टर फिल्मले घाटा खायो भने होइन विकास बोर्डले क्षतिपूर्ति बेहोर्नुपर्छ। एक्टर रिलिज भएको भए के हुने रहेछ त? अर्को पुरानो एक्टरको जे हालत भएको थियो यो एक्टरको पनि त्यही हालत हुने रहेछ। डिस्ट्रिब्युटरलाई फोन गऱ्यो है, त्यो कुरा त म यहाँ भन्नै चाहदिनँ होइन, मान्छे रिसाउँछन्। बरु अब चल्दाखेरि चल्न सक्छ है, आज चलायो भए चाहिँ होइन त्यही हो, शिवखोली त्यही हो। दर्शकहरूबाट एडभान्स बुकिङ केही पनि थिएन, यो फिल्मको हाइप पनि केही पनि थिएन होइन। यो निर्माताको लागि एक हिसाबले राम्रै भयो र प्रदीप खड्का र दिव्यालाई पनि फाइदै भयो।
फाइदा हो, फाइदा हो त।
कतिको चल्छ मलाई थाहा छैन होइन, इनिसियल ठोक्छ, अब इनिसियल चाहिँ हान्छ। कति आएर दिने भने
28,800 कति आयो अरे।
त्यति पनि होइन, मलाई थाहा छ।
यो त ग्रस होला, यसमा आउने त फेरि त्यही 10,000 होला निर्मातालाई।
मान्छे प्रदीप खड्कालाई भिलेन खेल्यो भन्छ, दिव्यालाई भिलेन खेल्यो भन्छ, यत्राको भिलेन खेल्नु उनीहरूलाई निर्मातालाई खेलिरहेको हो नि यो त। एक हिसाबले म नजिक त अर्को पुरानो एक्टरपट्टि छु, तर सपोर्ट मैले नयाँ एक्टरपट्टि गरिरहेको छु, किनभने उनीहरूलाई अन्याय भयो। एक्टरलाई अन्याय गर्नेमा सबभन्दा ठुलो हात चाहिँ विकास बोर्डको छ।
दिदी हुन्छ भनेपछि अहिलेका मिल्दैनन् कला, यो सबै देखावटी मात्र हुँदा त्यसो बाहिर बाहिर
नौटङ्की सालाहरू, यो आँडे घटना हो क्या, यो आँडे घटना होइन क्या, यो घटना हो। अहिले बुढेसकालमा आएर विदेश जान्छु भनिरहेको छ यार, कस्तो मन छुने कुरा छ यो।
उहाँ त।
यत्रो चलेको मान्छे फेरि कस्तो मन छुयो क्या। प्रकाश सुवेदी जतिको मान्छे यो उमेरमा आएर बुढेसकालमा आएर होइन विदेश जान्छु भनिरहेको छ। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छेहरूमा मेरो नाम आउँछ, म आफै के काम गरौँ भनेर भइरहेछ। अब म त जाने त अब त्यही हो, भिसा नलाग्ने इन्डिया हो, इन्डिया जाने हो म। इन्डियामा गएर के गर्ने थाहा छैन। म किन बोल्यो भन्छ क्या, अब म के गरौँ त? लुट्न जाउँ, चोर्न जाउँ, काट्न जाउँ, के गरौँ? युट्युब चलायो भने युट्युबे भन्छ है भनिहालेँ, टिकटक चलायो भने भिखारी भन्छ, मलाई नै भिखारी भन्छन्। हुन त यो प्रकाश सुवेदी के सपोर्ट लिने यो चुल्ठेको, यसले मलाई भिखारी नम्बर 1 भनेको थियो होइन, त्यो पाप लाग्यो पनि होला क्या। सजन शेषको प्रोग्राम हेरेर रोगो प्रोग्राम भने त्यही हो।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाई धेरै गायब हुनु नि तपाईँ बिचमा, हामीले कति इन्टरभ्यू लिने प्रयास गऱ्यौँ तर भएन। हो
खास गरी मलाई विरक्त लागेर हो क्या, दुईवटा कारण छ।
हजुर।
प्रमुख कारण चाहिँ अब फागुन 2 गते रङ्गी रिलिज हुँदैछ, हाम्रो होम प्रोडक्सन होइन, सलोन बस्नेतले पहिलोचोटि आफै एकदम जिम्मेवारी लिएर होइन बनाएको रङ्गी एकदमै राम्रो बनेको छ। सलोनले मलाई होइन, सलोन चाहिँ फेरि होइन एकदम हाम्रो घरमा एकदमै के भन्छ त ऊ टाइपको छ क्या सलोन, यस्तो यो काण्ड कुण्डी यस्ता होइन मन नपराउने मान्छे हो क्या सलोन। अनि उसले मलाई अङ्कल 2-3 महिना यसो नआउनु है विवादमा, ऊ विवाद मन नपराउने मान्छे हो क्या, हाम्रो घरको गौ प्राणी हो क्या सलोन। अनि मैले सलोनको लागि 2-3 महिना बोल्दिनँ भनेर मैले योभन्दा अगाडि पनि 2 वर्ष अगाडि जय हो आउँदाखेरि मैले 3 महिना कि 4 महिना बोलाएको थिइनँ कि। मैले यो 2-3 महिना नबोल्नुको कारण चाहिँ मुख्य कारण सलोन। जब कि कतिले भन्छ नि आफ्नै भतिजो फिल्म चाहिँ किन प्रचार नगरे भन्छ नि, सलोन आफैले मलाई नबोल भने म आफ्नो तरिकाले गरिदिइरहेको छु। टिकटक हरेक दिन हालिरहेको छु होइन, फेसबुकमा हालिरहेको छु, इन्टरभ्यू पऱ्यो भने यस्तै इन्टरभ्यू परिहाल्यो भने नाम लिइरहेको छु होइन। फागुन 2 गते रङ्गी, त्यो एउटा प्रमुख कारण त्यो होइन। सलोनले 2-3 महिना यसो विवादमा नआइदिनु है भनेर भनाएर नआयो, एक नम्बर कारण। 2 नम्बर कारण चाहिँ होइन, अब तिमीहरूले लिने फिल्मकै हो, मैले बोल्ने पनि फिल्मकै हो होइन।
हो
अनि फिल्मका मान्छेहरू यति झ्याउ लाग्न थाल्यो होइन, जस्तै अहिले एक्टरको भयङ्कर चर्चा भइरहेछ नि, त्यो अहिले आज रिलिज थियो, रिलिजै रोकाइयो।
हो
हामीले सबैभन्दा पहिला पहिलो पोस्टर आएको थियो नि प्रदीप खड्काको 4-5 वटा फोटो भएको, तिमीहरूले मेरो इन्टरभ्यू ल्याए होइन भने मतलब 3-4 महिना अगाडिदेखि हामीले प्रचार गरिरहेको छौँ नि त फ्रीमा।
हो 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 हो
हिजो एउटा प्रिमियर हुँदाखेरि, अस्ति एउटा प्रिमियर हुँदाखेरि होइन मेरै मान्छेहरूलाई चाहिँ मेरै अगाडि फोन आउँछ यार, फिल्म हेर्न आउनु है भक्तपुरमा हो कि कता थियो, मलाई फोन गर्दैनन् यार।
हो।
ऊ मात्रै होइन, हरेक क्या जस्तै रस्व दीर्घ भयो, नेताहरूले हरिहरहरूले पहिला होइन दाइ प्रचार प्रसार सहयोग गरिदिनुपर्छ भनेर हामीले रस्व दीर्घ पनि 3-4 महिना बोलेनौँ, तिमीहरूले खिच्यौ मैले बोलेँ होइन। तर मलाई एकचोटि भने पनि जान्न थिएँ, जस्तै तेल भिसाले त बोला बोलै थियो त, म गइनँ नि त, गएँ तर टिकट काटेर गएँ। छक्का पन्जा 5 ल्यायो नि त बोला बोलै थियो नि त, गएँ गइनँ नि त, टिकट काटेर हेरेँ। भने मतलब होइन एउटा धन्यवाद छैन, thank you छैन, एउटा होइन प्रिमियरमा एउटा पास के अरे जयकिशनलाई दिउँ भन्ने छैन होइन। अनि यस्ता घटियाहरूको प्रमोसन हामीले किन गर्ने भनेर होइन, खाँचाखुचुक नगर न भनेर त्यसपछि मलाई एकदम विरक्त लगाएर बोल्न छोडेको क्या। खास कारण चाहिँ यति हो, अरू केही पनि
तर दाइ अहिले अब भनौँ न तपाईँले भने जस्तै अब फिल्म लाइनमा अब यस्तै छ होइन, त्यही माथि अहिले फेरि भर्खर तपाईँले भन्नुभयो एक्टरको एउटा विवाद आइरहेको छ, अब फिल्मै चलेन आजबाट चल्नुपर्ने, उता प्रकाश सुवेदी अब देश छोड्छु भनिरहेका छन्, के हो त यो?
हो। ल प्रकाश सुवेदीको यो एक्टरको बारेमा कुरै नहरू के, जसले एउटा फिल्म हेर्न आइज भनेर भन्दैन भने यस्ता मुलाहरूको के चाहिँ नाम लिएर हामीले मान्छेले भन्छ नि जस्तै के अरे होइन, अब तिमीहरूले बोलेर के हुन्छ भन्छ कि, बोलेर मान्छेले थाहा पाउँछ त्यही होइन र।
प्रकाश सुवेदी हो
जस्तै मैले 1-1.5 महिना नबोल्दाखेरि जस्तै आजबाट एक्टर रिलिज थियो होइन त, एडभान्स बुकिङ के थियो त, केही थियो त?
हो थिएन।
एक हिसाबले त होइन, प्रदीप खड्का र दिव्या रायमाझीलाई त एक हिसाबले फाइदा भयो। आज यदि एक्टर रिलिज भएको भए के हुने रहेछ त? अर्को पुरानो एक्टरको जे हालत भएको थियो यो एक्टरको पनि त्यही हालत हुने रहेछ।
यो दर्शक आउँथेन नि त आज त्यसो भए।
त्यो त अब हलुवालाले भनेपछि मैले धेरैलाई फोन गरेपछि बिहानबाट ऊ मिगेन र हामीले डिस्ट्रिब्युटरलाई फोन गऱ्यौँ है, त्यो कुरा त म यहाँ भन्नै चाहदिनँ होइन, मान्छे रिसाउँछन्। म त होइन दिव्या प्रदीप भन्दा पनि दिव्या रायमाझीको लागि राम्रो भयो, उसको पहिलो फिल्म थियो होइन, बरु अब चल्दाखेरि चल्न सक्छ है, आज चलायो भए चाहिँ होइन त्यही हो, शिवखोली त्यही हो।
यो
तर एउटा कुरा होइन, यो एक्टर फ्याक्टरको कुरा गर्नुभन्दा बरु होइन प्रकाश सुवेदी दाइ मलाई कस्तो चित्त दुख्यो यार अस्ति त्यो इन्टरभ्यू हेरेर, सजन श्रेष्ठसँग इन्टरभ्यू रहेछ होइन, यत्रो यार प्रकाश सुवेदी दाई भनेको लगभग लगभग 60 क्रस भइसक्यो मान्छे, लगभग 70 छुन लागिसक्यो।
हो
ऊ के अरे फिल्मी पत्रकारिता गरे नै 40 वर्ष 45 वर्ष भइसक्यो। म बाल कलाकार हुँदादेखि चिने मान्छे प्रकाश सुवेदी। जमानामा मैले एउटा डायरी भन्ने उसमा होइन प्रकाश सुवेदी र मसँगै खेलेको छु। प्रकाश सुवेदी त्यसमा बाहुन पासे त्यो के अरे बिहा गराउने पण्डित बनेर खेल्नु भएको थियो, त्यो समय याद छ। हामी बच्चा बेलादेखि देखाए मान्छे होइन, अहिले बुढेसकालमा आएर विदेश जान्छु भनिरहेको छ यार, कस्तो मन छुने कुरा छ यो।
उहाँ त
यत्रो चलेको मान्छे फेरि फिल्मी पत्रकारमा सबैभन्दा चलेको मान्छे भनेको प्रकाश सुवेदी, सबैभन्दा चल्ने प्रोग्राम भनेको प्रकाश सुवेदी। द रजत के रजत पट भइहाल्यो, अर्को the Prakash Subedi so, पहिला अझ बागिना भन्ने पनि थियो।
रजत पट Prakash Subedi हो
जमानादेखि पत्रकारिता गरेको मान्छे, यही देशमा बसेर के गर्छु भने मान्छे होइन। अस्ति सजन श्रेष्ठको जब कि कमेडी प्रोग्राममा सजनको त होइन, सजन पनि त्यो प्रोग्राममा धेरै हाँसेन कि, सजनको प्रोग्राम म पनि हेर्न जाने भनेको त्यो हाँस्नकै लागि जाने हो।
हो
सजन श्रेष्ठ र पछाडि एकजना ब्यागमा बस्ने हाम्रो क्यामेरा डिपार्टमेन्टमा मान्छे हुनुहुन्छ क्या, उसो वा गरेर पुरा हाँस्नुहुन्छ कि उहाँ, त्यो हेर्नलाई जान्थेँ कि म, त्यहाँ एकदम सुनसान थियो क्या, कस्तो मन छ क्या। प्रकाश सुवेदी जतिको मान्छे यो उमेरमा आएर बुढेसकालमा आएर होइन विदेश जान्छु भनिरहेको छ। ए नेता हो, ए भ्रष्टाचारी नेता हो, केही त गर देशको लागि। यदि राम्रो नेताहरू पनि छौ भने होइन यो बारेमा केही पहल गर न। प्रकाश सुवेदीको मात्र होइन, मेरै हालत हेरौँ, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छेहरूमा मेरो नाम आउँछ, म आफै के काम गरौँ भनेर भइरहेछ। 2 महिनादेखि बोल्न छोडाए सामाजिक सञ्जालमा, मोबाइल टिभी जिरो, पैसै छैन।
आउनु छोड्यो।
अस्ति त्यही भएर 2-3 दिन टिकटकमा लाइभ आएको, त्यही पनि रिस गर्न थाल्यो। म त टिकटकमा लाइभ आयो ऊ आयो भिखारी भन्न थालिहाल्छ, कोहीले के भन्छ होइन। टिकटक लाइभ फेरि अस्तिबाट छोडिदिइसक्यो फेरि। अब 3 दिन आधी अलिअलि हाम्रो राज गुरुङले एकदम सपोर्ट गर्नुभएको थियो, Raj Gurung thank you, Karki thank you होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु होइन। अब म आफै के गर्ने भइरहेको छ क्या, म नि कुन देश जाउँ भन्ने भइरहेको छ। अब प्रकाश सुवेदीको त छोरछोरीहरू अब अमेरिका अस्ट्रेलियामा छ, उहाँलाई त सजिलो छ, जहाँ गए नि भयो। अब म त जाने त अब त्यही हो, भिसा नलाग्ने इन्डिया हो, इन्डिया जाने हो म। इन्डियामा गएर के गर्ने थाहा छैन। बम्बईतिर गएर अब जे होस् एउटा दर्शकहरूको मायाले एउटा मोबाइल टिभी लगभग लगभग 7 लाख सब्सक्राइबर छन् होइन। मोबाइल टिभी इन्डियामा गएर फलाना अमिताभ बच्चनको घर ऐसा है भन्दै देखाउँदै, शाहरुख खानको घर ऐसा है भन्दै होइन, सलमान खानको घर ऐसा है भन्दै देखाउँदै हिँड्नु पर्ला जस्तो भइसक्यो। अब मलाई त अरू केही पनि आउँदैन होइन। म गर्मी खप्न सक्दिनँ, खाडी जान सक्छु, खाडीमा एकदमै गर्मी हुन्छ। म मलेसिया फिल्म चलाउनु जाँदा, कतार जाँदा ती झन्डैले मराए मान्छे, दुबई जाँदा झन्डैले गर्मीले मराए मान्छे म। त्यहाँ हरेक दिन हरेक वर्ष त्यहाँ काम गरेर त बस्न सक्दिनँ होइन। अब गर्मी नै ठाउँमा जाने भनेपछि अब इन्डिया नि गर्मी नै हो होइन। खाडी जानुभन्दा बरु इन्डिया जान्छु, बम्बईमा गएर होइन अब त्यही मोबाइल टिभी चलाएर, मोबाइल टिभी त्यहाँदेखि चलेन भने होइन अब कुनै होटलमा भाडा मात्न त सकिन्छ होला। अब
प्रकाश जस्तो तपाईँ पनि अब देश छोड्ने दाइ त्यसो भए।
उपाय के छ त भने केही उपाय नै छैन। टिकटक चलायो भिखारी भन्छन् होइन, युट्युब चलायो युट्युबे भन्छन्, त्यही पनि युट्युब त चल्नै छोडिसक्यो। गर्ने चाहिँ के, फिल्म कसैले अफर गर्दैन। नयाँ प्रायः जसो नयाँ मान्छे छन्, पुराना मलाई खेलाउने मान्छे सब विदेश गइसके कि चाहिँ थन्किसके, उहाँहरू छैन अहिले यो लाइनमा। अब नयाँ मान्छेहरू छन्, नयाँ मान्छेले मलाई लिँदैनन्। प्रतिभा त थियो नि, मसँग एक्टिङको मात्र स्किल नभएर मसँग लेखनको पनि एउटा स्किल दामी थियो क्या। मान्छे अहिले नयाँ मान्छेहरू मलाई फिल्मको करेक्सन गर्न चाहिँ मौका ल्याउँछन्, डायलगहरू मलाई लेखाउँछन्, कैयौँ फिल्मको कथा पटकथा संवाद मैले लेखिदिएको छु, नामहरू आए पनि के, तर मलाई फिल्म चाहिँ खेलाउँदैनन्। किनभने फिल्म खेलाएपछि त म सेटमा जाने भएँ। अहिलेका ठेउगीहरूलाई भरि मलाई उनीहरूले त सबलाई मान सम्मान खोज्छन्, डाइरेक्टर प्रड्युसर भएपछि मैले यहाँ आइज भनेर पठाइदिन्छु, उनीहरूलाई त्यो टेन्सन जस्तो लाग्छ कि, नत्र भने मलाई नखेलाउने कुनै कारण नै छैन क्या। कतिका त म गुरु हुँ, म नाम लिन चाहन्न, तिमीहरूलाई थाहा छ, यो भइहाल्यो।
हो
अहिलेको टप टप मान्छे त मेरै चेला चपेटाहरू छ नि त।
हो।
मलाई नखेलाउनुको मुख्य कारण नै के हो भने यसले त हामीलाई तँ भन्ला, यसले हामीलाई तिमी भन्ला होइन। उनीहरूले त होइन हिरो हिरोइन अथवा क्यारेक्टर आर्टिस्ट भिलेनहरूले डाइरेक्टर साहब भनाउने बानी होइन, त्यो त न मैले अरूलाई गराएँ न अरूलाई गर्छु होइन। यो कारणले मैले फिल्म नपाउन सक्छ नि त। अनि प्रकाश सुवेदीले भन्दाखेरि म सजन श्रेष्ठको प्रोग्राम हेरेर म रोएको ल त्यो दिन,
ए
कसम त। प्रकाश सुवेदीले जब कि अलि हाँसेर मुसुको हाँसेर बोलिरहनु भएको छ नि, तर त्यो हाँसो थिएन क्या, त्यो मनभित्रको पीडा थियो, त्यो रुन्चे हाँसो भनिन्छ त्यसलाई। मलाई एकदमै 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 त्यो सजन श्रेष्ठको प्रोग्राम हेरेर रोएको प्रोग्राम भने त्यही हो।
तपाईँ 84को चुनावपछि यदि जानु
एउटा अब सजन श्रेष्ठकै प्रोग्राम हेरेर म यो दोस्रोचोटि रुवाएँ है। एउटा चाहिँ सजन श्रेष्ठकै प्रोग्राममा मेरो आफ्नै इन्टरभ्यू हेरेर नै एक ठाउँमा म रुवाएको थिएँ। प्रोग्राम हेरेर चाहिँ होइन कि होइन, त्यहाँको एउटा पार्ट काटेर टिकटकतिर युट्युबतिर अनि रिलतिर भाइरल बनाएर रहेछ क्या। सोभित दाईले मलाई बनाएर रहेछ कि एउटा चिज, जयकिशन बस्नेत किन सामाजिक सञ्जालमा यस्तो सरप्रष्ट भनेर सजनले सोद्धाखेरि जयकिशन बस्नेत किन आयो त सामाजिक सञ्जालमा भनेर सोभित दाईले भनेर रहेछ। त्यो 1-1.5 मिनटको क्लिप चाहिँ होइन भयङ्कर भाइरल भएर रहेछ होइन, त्यो म्युजिक पनि हाल्दो रहेछ क्या, कोहीमा चाहिँ त्यो त्यो गरेर होइन हाल्दो रहेछ। त्यो हेरेर चाहिँ म रुवाएको थिएँ क्या सजनकै त्यो हेरेर। हो नि त, त्यो कुरा एउटा कुरो होइन, म किन बोल्यो भन्छ क्या, अब म के गरौँ त, लुट्न जाउँ, चोर्न जाउँ, काट्न जाउँ, के गरौँ? युट्युब चलायो भने युट्युबे भन्छ है भनिहालेँ, टिकटक चलायो भने भिखारी भन्छ। टिकटक चलायो नि त मैले त धेरैलाई सहयोग गरेको थिएँ यार, अलिअलि आफूले पनि चलायो होला आफ्नो ठाउँमा छ, अरूले जस्तो आफ्नै लागि घर, आफ्नै लागि गाडी, आफ्नै लागि गर्लफ्रेन्ड, आफ्नै लागि स्वास्नीहरू, आफ्नै लागि लोग्नेहरू त खोजिनँ नि मैले, आफ्नै लागि नाठोहरू त खोजिनँ नि मैले। अरूले गरेको त जति 100 रुपियाँ आयो भने 99 रुपियाँ अरूलाई दिन्थेँ, 1 रुपियाँ म राख्थेँ। अब मलाई नयाँ भिखारी भन्छन्। हुन त यो प्रकाश सुवेदी के सपोर्ट लिने यो चुल्ठे हो, यसले मलाई भिखारी नम्बर 1 भनेको थियो होइन, त्यो पाप लाग्यो पनि होला क्या।
हो।
यही हो, म तर पनि दुःख लाग्यो क्या। प्रकाश उसले चिप्लेटी भन्छ, कहिले के भन्छ, म चाहिँ चुल्ठे अङ्कलले भन्छु, चुल्टो छ होइन, मायाले भनेको त्यो पनि होइन, नेपालको महापत्रकार हो फिल्म लाइनको होइन, महापत्रकार।
सिक्रेटी अङ्कल पनि भन्छ।
अब यो बुढेसकालमा होइन, बुढेसकालमा अब विदेश गएर काम गर्छु भन्छ यार, यो एकदम दुःखको कुरो होइन। यो नेताहरू त यो डाडुमा पानी तताएर मऱ्यो हुन्छ क्या। सबै नेताहरू नराम्रो पनि नहोलान्, राम्रा पनि होलान्, राम्रोलाई माथि आउनै दिँदैन। राम्रो मान्छेहरू त चुनावै जित्दैन पहिलो कुरो, हामी जनता पनि त्यस्तै छौँ कि, जनतै त्यस्तो छौँ। त्यही हो, दुःख लाग्यो प्रकाश सुवेदीको कुरा सुनेर।
ओके, अब यो कुरा त भयो होइन, फेरि थोरै अब एक्टर अब यो कुरा त दाइले विस्तृत भनिहाल्नु भयो होइन।
तिमीलाई चाहिँ एक्टरकै कुरा निकाल्छौ थाहा छ मलाई।
अब त्यो 84को चुनावपछि हामी फेरि कुरा गरौँला के हुन्छ होइन। एक्टरकै कुरा गरौँ दाइ होइन, जस्तो अघि भन्नुभयो नि यो फिल्म अब यो नचलेर फाइदा भयो भन्नुभयो।
होइन, कलाकारहरूलाई त के यसो फाइदा नाफा के मतलब छैन, तर निर्माता बिचरालाई एकदमै घाटा भयो क्या। आजबाट चल्ने भनेर उनीहरूको लाखौँ रुपियाँ पब्लिसिटीमा गइसकेको छ क्या, लाखौँ रुपियाँ। कलाकारलाई के, प्रदीपलाई के मतलब, उसले त पैसा लिइसकेको छ, दिव्यालाई के मतलब, आनालाई के मतलब, राजबल्लभलाई के मतलब, उसलाई अमेरिकाबाट प्लेनको टिकट काटेर यहाँ बोलाइरहेछ, तर सब पैसा त निर्माताको गयो नि त होइन। त्यो चिज अदालतले हेर्नु पर्थ्यो क्या, निर्माता बिचरा त डुब्यो नि त। मान्छे प्रदीप खड्कालाई भिलेन खेल्यो भन्छ, दिव्यालाई भिलेन खेल्यो भन्छ, यत्राको भिलेन खेल्नु उनीहरूलाई, निर्मातालाई खेलिरहेको नि यो त। र पहिलाको एक्टरले पनि होइन, हुन त फेरि पहिलाको एक्टर चाहिँ मेरो नजिकका मान्छेहरू हुनै फेरि, मदन घिमिरे, हाम्रो सम्राट थापा, मनोहरी थापा, उनीहरूले मलाई एक्टरको 2 हप्ता अगाडि प्रिमियर हुँदा मलाई बोलाएको पनि थियो, प्रोड्युसरले पनि, डाइरेक्टरले पनि होइन, कलाकारहरूले पनि होइन, फोन पनि गर्यो, म्यासेज पनि गर्यो, वाट्सएपसम्ममा पनि म्यासेज गर्यो यार। म त्यस्तै काम परेर म जानु पाएको थिइनँ। एक हिसाबले म नजिक त अर्को पुरानो एक्टरपट्टि छु, तर सपोर्ट मैले नयाँ एक्टरपट्टि गरिरहेको छु, किनभने उनीहरूलाई अन्याय भयो। जबकि यिनीहरू पनि त्यही प्रकाश सुवेदी भनेको थियो कि प्रिमियरमा तिमीहरू सबै गएको थियो होइन, मलाई बोलाएन, मेरै मान्छेहरू पनि गएको थियो, मेरै एसोसिएसनहरू पनि गएको थियो, मलाई बोलाउँदैनन् यार।
अनि त्यही भएर मलाई दिक्क लागेर क्या, प्रकाश सुवेदी जसरी फ्रस्ट्रेट भयो, डिप्रेसनमा जाँदै हुनुहुन्छ होइन, यो उमेरमा आएर मेरो पनि हालत त्यही हो। अनि त्यही भएर होइन, तर अब एक्टरको बारेमा नि मैले हिजो 1.5-2 महिनापछि सामाजिक सञ्जालमा बोलेको हुँ होइन, तर एक्टरलाई एकदमै यो अन्याय नै भएको।
तर नाम त फेरि यो दिनु
एउटा सबभन्दा यो एक्टरलाई अन्याय गर्नेमा सबभन्दा ठुलो हात चाहिँ विकास बोर्डको छ, विनाश बोर्ड, सरी विकास बोर्ड भनेको
भुवन केसीको गल्ती हो त यसमा। त्यति बेला त भुवन केसी थिए,
पुरा चलचित्र विकास बोर्डकै गल्ती छ है। भुवन केसीको कसरी गल्ती?
त्यति दर्ता गर्दा त त्यति बेला त दिनेश केसी थिएन नि त।
पहिलाको एक्टर दर्ता गर्दाखेरि भुवन केसी थियो, ए यो एक्टर गर्दाखेरि त्यही त भन्दैछु, जोसुकै होस् विकास बोर्ड अगाडि आउनुपर्छ निर्माताको बचाउको लागि।
हजुर हजुर।
नामै नेपाल चलचित्र विकास बोर्ड, चलचित्रलाई विकास गर्ने हो नि त, विनाश गर्ने होइन नि त। यो केसमा पनि विकास बोर्ड निर्माता सङ्घहरू अगाडि आउनु पर्थ्यो, अदालतको न्यायाधीशलाई गएर हात जोडेर होइन यस्तो यस्तो हो, फिल्म चल्न दिउँ आजबाट, फैसला हुँदै जान्छ। त्यो भन्दा कि चाहिँ यो पहिल्यै गर्नु पर्थ्यो। पुरानो एक्टर बनिरहेछ भने नयाँ एक्टरलाई थाहा थिएन, तर पुरानो एक्टरलाई नयाँ एक्टर बन्दैछ भने त थाहा थियो होला नि त।
थाहा थियो।
किनभने प्रदीप खड्का जस्तो अहिलेको सुपरस्टार खेलिरहेछ, त्यत्रो मिडियाबाजी भएको थियो, बन्ने बेलादेखि थाहा थियो होला नि त, पहिल्यै मुद्दा हाले भए हुन्थ्यो। अघिल्लो दिन कस्तो सेटिङ हो यो, अघिल्लो दिन आज चल्ने हिजो बेलुका राति फैसला आउँछ होला, यस्तो नि तरिका हुन्छ यार।
त त्यति बेला उनीहरूले विकास बोर्डमा बोलाएको पनि थियो अरे नि त, अब कुरा गर्न छलफल गर्न यताकोले खासै मतलब गरेन भन्ने कुरो छ नि त फेरि।
कसले? पुरानो एक्टरले।
यो नयाँ एक्टरले अब आजको प्रदीप खड्कावालाको यिनीहरूले त त्यति बेला नै सल्टाउनु पर्थेन र यिनीहरू पनि त खासै मतलब गरेनन्, यिनीहरूले व्यवस्था गरे। विकास बोर्डमा त किन विकास बोर्डमा धेरैचोटि यो कुरा पुगेको रहेछ।
त्यसमा खुचिङ भयो, त्यसमा खुचिङ भयो भन्छ, अब के भन्नु त, अन्त खुचिङ भयो। अनि त्यो त पहिल्यै सल्टाउनु पर्छ नि, ए मिल्छ भन्ने भयो होला नि त। तर फेरि उनीहरूलाई नि ऊ भनिहाल्न मिल्दैन कि पहिला पहिला यस्तो कुरा मिल्थ्यो क्या। जस्तो परशुराम बनिरहेको थियो, रोज राणाले पनि परशुराम बनाउनु लाग्नुभयो, यस्तै मुद्दा सद्दा पऱ्यो, जय परशुराम बनायो रोजीले। अर्कोको परशुराम भन्ने त्यो सुटिङ सिद्धिसकेको थियो, खै त्यो चाहिँ आएको छैन होइन। जस्तै पहिला हाम्रै फिल्मबाट शक्ति भन्ने फिल्म बनिरहेको थियो, रमित ढुङ्गाना डबल पार्ट, अनि त्यो 12 जना बच्चाहरू हुन्छ क्या, त्यहाँ सबै हाम्रै घरका बच्चाहरू खेलायो, जानु मेरो छोरी पनि त्यसमा बाल कलाकार छ होइन। अनि शक्ति भन्ने फिल्म बनिसक्यो, अर्को शक्ति दर्ता छ भन्छ ल। अनि के गर्ने त भन्दाखेरि अब किन अब त्यत्रो पब्लिसिटी भइसक्यो। अनि हामीले के गर्यौँ भने माथि अब जयकिशन बस्नेतको धुम बनाएको चाहिँ हामीले शोभित बस्नेतको शक्ति बनाइदियौँ। त्यसरी नि मिल्थ्यो कि पहिलाको मान्छेहरू एकदम मिलनसार थियो कि ओके डन भनेर हुन्थ्यो कि। अब अहिले खै के भयो यो है, अचम्म छ,
भनेपछि अहिलेका मिल्दैनन् कला, यो सबै देखावटी मात्र हुँदा त्यसो बाहिर बाहिर
नौटङ्की सालाहरू। यो के भन्छ नि त्यो यो गुण नदेख्ने मान्छेहरूलाई के भन्छ, बैगुनीहरूलाई राम्रो शब्द एउटा पाइएन कि
बैगुनलाई गुणले मार्दैन।
होइन होइन, बैगुनीलाई अर्को एउटा दह्रो शब्द चाहिँ होस् यहाँ भन्नु मिल्दैन भइहाल्यो। किन अहिलेको नयाँ मान्छेहरूको किन किन त्यो भनिने यहाँ के अरे होइन, के के न नयाँ गरी भन्छ, पुरानाहरूलाई हेप्न खोज्छन् होइन। राजेश हमाल दाइ जस्तो मान्छेहरूलाई होइन, राजेश हमालले इन्डस्ट्री बिगाऱ्यो भन्ने यहाँ डाइरेक्टरहरू देखिरहेको छु, हिरो हिरोइन देखिरहेको छु, जसले गर्दाखेरि उनीहरूलाई बेस बनाइदियो राजेश हमालले। नेपालमा नि होइन यत्र टेक्निसियन उत्पादन गर्नुमा एक नम्बरको हात राजेश हमाल दाइको छ। तर यस्ता मान्छेलाई अहिलेका नयाँ ठेउगाहरू ठेउगीहरू राजेश हमालले इन्डस्ट्री बिगाऱ्यो भन्छ। मेरो अगाडि भने त उल्टो लप पनि खुवाउँछु, सुल्टो लप के के खुवाउँछु खुवाउँछु के अचम्म छ। सबैलाई भने नयाँमा राम्रा मान्छेहरू पनि छन्, अनमोल केसी पनि त नयाँ पिँढीमा पर्छ त, हरेकलाई रेस्पेक्ट गर्छ यार होइन।
हो।
अनमोल केसी जस्ता मान्छे पनि छन् नि है। तर नयाँ मान्छे पनि नयाँको नयाँ चाहिँ के हो फेरि, मैले कहिलेकाहीँ त्यो सामाजिक सञ्जालमा त दुर्गा प्रसाईलाई कुट्दाखेरि मामु बोलेको थिएँ, त्यो पुरा काटेर होइन त्यो क्लिप काटेर हालेर मलाई बदनाम गराउँछन्। पहिला त टिकटकमा त्यो नेपाली चेलीबेटीहरू सब झुर के अरे होइन के के भनेको थियो भन्न नि मिल्दैन, त्यो भन्ने मान्छेहरू मेरो लफडा पर्दाखेरि अलिअलि रकाबान राकाबान मेरो निस्किया रहेछ होइन, त्यो भाइरल बनाउँछन्। मैले त नेपाली चेलीबेटीको लागि लडाएको थिएँ, त्यो चिज एउटाले खिचेर हाल्दैछ, त्यो चिजलाई अहिले पनि त्यो राखिरहेको हुँदो रहेछ जयकिशनलाई कहाँनिर बदनाम गराउने भनेर। कति नै देशमा मा मु भन्ने कसैले नबोली जस्तो के, जयकिशनले मात्रै बोल्ने जस्तो। अहिले आएर नयाँ भन्नेहरूको फिल्मको ट्रेलर हेरौँ न, फिल्म हेरौँ न, हालसालै निस्केको फिल्ममा एउटा के अरे कार्साङको ट्रेलरमा हेऱ्यो नानी, हेऱ्यौ तिमीहरूले?
हो, फिल्मै हेऱ्यौँ नि।
कार्सनको ट्रेलर हेरे हामीले त।
फिल्मै हेऱ्यौ, त्यसमा केटीले समेत मा मु जा, अहिले म इन्टरभ्यूमा बोल्न सकिरहेन, म केटा भएर, त्यहाँ केटीले बोलिरहेछ।
हो।
यही हो नयाँपन। हिरो हिरोइनलाई लप लप जिब्रो चाट्न लाउँछन्, यही हो नयाँपन। पहिला पहिला के अरे हिरो हिरोइनको अलिकति त्यो त्यस्तै सिन देखाउनु पऱ्यो नि होइन, पहिला पहिलाको निर्माता निर्देशकहरू के हो फुल चढाउँथ्यो कि, अहिले नाङ्गा नाङ्गै पठाएर
हो।
ए उल्टो सुल्टो के के देखाउँछ नि देखाउँछ नि यार।
दाइ, तर यो एक्टरको
अनि यही हो नयाँपन। अनि त्यो भएर यो अहिलेका मान्छेहरूको लागि बोल्नु नै बेकार छ क्या। तर एक्टरलाई चाहिँ एकदमै अन्याय परायो भएर हिजोदेखि मैले बोल्दै आएको।
दाइ
यसपछि म कुनै पनि फिल्मको बारेमा बोल्दिनँ।
यसमा सुन्नु न, जस्तो
तर यो चिजले होइन, म एक्टरको निर्मातालाई हरेस नखान म अनुरोध गर्छु, तपाईँको फिल्म अब चाहिँ चल्छ। आज चलायो भए होइन, त्यो पहिलाको एक्टरको जे हालत भएको थियो त्यही हुनेवाला थियो। किन हामीले पनि हेर्छौँ नि त, त्यो जति 4-5 वटा हलमा रातो बुकिङ देखाएको थियो त्यो आफै काट्या हो, त्यो हामीलाई पनि थाहा छ। मलाई वितरकले भनिसकेको छ यो कुरो होइन। दर्शकहरूबाट एडभान्स बुकिङ केही पनि थिएन, यो फिल्मको हाइप पनि केही पनि थिएन होइन। यो निर्माताको लागि एक हिसाबले राम्रै भयो र प्रदीप खड्का र दिव्यालाई पनि फाइदै भयो।
फाइदा हो, फाइदा हो दाइ,
अझ प्रदीपलाई भन्दा दिव्यालाई फाइदा भयो, किनभने उसको त पहिलो फिल्म हो।
डेब्यु
यसको लागि चाहिँ म खुसी छु, किनभने अब एकदम हुइमा आयो, अब चल्दाखेरि केही अलिकति केही मान्छे आउला।
हो।
फिल्म कस्तो छ तिमीले मलाई भनिसकेको छौ, फिल्मको समीक्षा म गर्दिनँ होइन, तर हरेक फिल्म चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
दाइ यस्तो भनौँ न, यो पुरानो एक्टर जुन छ यसले अब आज मात्र न्युज पनि आएको छ होइन, जम्मा 2 दिन मात्र चल्यो र 28,000 मात्र कमाएर अल नेपाल। अनि अहिले फेरि यो एक दिन अगाडि आएर अदालतमा यसरी आउनु, यो चाहिँ के हो?
धेरै आएको छ।
यो पैसाकै लागि हो कि उनीहरूको यो
अब मैले यो चिज हिजै बोल्दै आएँ होइन, यो चिजमा मसँग धेरै मान्छे रिसाए फिल्म लाइनकै, यो मलाई पनि थाहा थियो कति आएर दिने भने
28,800 कति आयो अरे?
त्यति पनि होइन, मलाई थाहा छ।
यो त ग्रस होला, यसमा आउने त फेरि 10,000 होला निर्मातालाई।
अब यो बारेमा नबोलौँ होइन। अनि एउटा त्यो पुरानो एक्टरलाई होइन नयाँ एक्टरले धन्यवाद दिनु जरुरी छ अब, नत्र यो एक्टरको हालत पनि आज त्यही हुनेवाला थियो। अब चल्दाखेरि राम्रो चल्छ है, अब
प्रदीप खड्काको एक्टरको हालत पनि त त्यही 28,000 वालै हुन्थ्यो।
अलिअलि बढ्न सक्थ्यो। त्यति भयो भने त फेरि प्रदीप खड्काले कहाँबाट 50 लाख लिनु हो, मलाई बेकार गाली खानु छैन।
दाइ यो मलाई तपाईँले यो जब सुन्नुभयो नि यो कुराहरू, तपाईँलाई यो गल्ती चाहिँ कसको लाग्यो कि यसमा?
एउटा चिज चाहिँ म भनिदिन्छु एक्टरको बारेमा होइन, यो अस्ति मेरै मान्छेहरू पनि हेर्न गएको थिएँ प्रिमियरमा होइन, एक्टरको क्लाइमेक्स चाहिँ बवाल छ अरे, मलाई कस्तो छ भन्ने मलाई थाहा छैन होइन, थाहा पाइसकेँ होइन, स्टोरी पनि थाहा पाइसकेँ होइन।
हो, क्लाइमेक्स राम्रो छ।
मैले अहिले रिभ्यू गरिदिएँ भने फेरि उनीहरूलाई असर पर्न सक्छ होइन। क्लाइमेक्स बवाल छ अरे भन्ने सुनेको छु, सबले हेर्नु होला एक्टर चलेपछि, किनभने त्यहाँ मेरो दुईजना फेभरेटहरू छन्, एउटा प्रदीप खड्का, दिव्या।
दिव्य
दिव्या त मेरो भतिजी हो।
दाइ, दुईटामा यो गल्ती चाहिँ कसको तपाईँलाई के लाग्छ?
विकास बोर्डको, सूचना तथा सञ्चार मन्त्रालयको विकास बोर्ड त उसको नि अझ मातहतमा भएको चिज हो, सूचना तथा सञ्चार मन्त्रालयको। उनीहरूले यस्तो नमिल्यो भने किन सिफारिस दिए त? यो एक्टरको के गल्ती छ? उसलाई के थाहा आजभन्दा वर्षौँ पहिला अर्को एक्टर भन्ने फिल्म बनाएछ भनेर होइन। त्यसमाथि पहिलाको हिसाबले एक्टरले एक्टर टेक वान थपिसकेको थियो, मिल्थ्यो, मैले भनिनँ त्यही त, उनीहरूले फेरि जियाएको थियो, मिलिसकेको थियो त।
त्यही नाम जुधेर त फेरै होला नि त यो।
बिचरा निर्माता यार घर बन्दगी राखेको छ कि जग्गा बन्दगी राखेको छ कि स्वास्नीको गहनाहरू बेचेको छ कि कसैलाई के थाहा छ? सबले भन्ने बेला प्रदीप खड्का, दिव्या, आना, राजबल्लभ भन्छ, यत्र उनीहरूलाई केही पनि मतलब छैन, उनीहरूले खेलेको पैसा पाइसके, फुल पेमेन्ट। डुब्ने निर्माता हो क्या, निर्माताको लागि कोही बोल्दैन नि, निर्मातासँगै बोल्दैन, खै निर्मातासँग यो यसमा आएको जयकिशन प्रसाद निर्मातासँग हो। यो चिज त होइन, सबै मिडियाले, मैले हिजो अहिले दिउँसोको बिहानको सब मिडियाले त्यो भनेको थिएँ कि विकास बोर्डको अध्यक्ष दिनेश डिसीलाई गएर सोध्नुहोस् यो कुरो, निर्माता सङ्घको अध्यक्षलाई गएर सोध्नुहोस्, कलाकार सङ्घमा गएर सोध्नुहोस्, निर्देशक समाजमा गएर सोध्नुहोस् भन्दैछु मैले। सोध्ने उता हो नि त, मलाई सोध्ने होइन, म त होइन अन्याय परेको ठाउँमा अन्याय अत्याचारको विरुद्धमा चाहिँ जयकिशन बोल्छ।
तर दाइ सङ्घ संस्थामा पनि त त्यहाँ उजुरी पऱ्यो भने त उनीहरूले गर्ने होला, त्यत्तिकै गर्छ त।
त्यो पनि हो फेरि, त्यो पनि त्यो त अहिले तिमीले भनिहाल्यो नि, एक्टरहरूले विकास बोर्डले बोलाउँदा नि गएन भने होइन, त्यो हो भने त उनीहरूको गल्ती हो फेरि।
होइन।
तर जे हुन्छ भगवान्ले राम्रैको लागि गर्छ होइन। प्रदीप खड्का भाग्यमानी मान्छे हो, दिव्या रायमाझी पनि भाग्यमानी मान्छे हो होइन। यो जे भएको छ उनीहरूको राम्रोको लागि भइरहेछ। अब चल्दाखेरि होइन कतिको चल्छ मलाई थाहा छैन होइन, इनिसियल ठोक्छ, अब इनिसियल चाहिँ हान्छ। लङ लास्टिङ चल्न त फिल्मै राम्रो चाहियो होइन, होइन भने त्यही हो, उनीहरू चाहिँ भाग्यमानी मान्छु म। यो केसले उनीहरूलाई फाइदै हुन्छ। डुब्ने निर्माता मात्रै हो, 50-60 लाख लाग्छ यार पब्लिसिटीमा अहिले, कहाँ फोकटे जयकिशन मात्र जस्तो हुन्छ, तिमीहरू जस्तो कहाँ हुन्छ, हामी मात्र हो फोकटे।
भनेपछि यो केसले 50 लाख बराबरको पब्लिसिटी गयो भने त्योभन्दा बढी गरिदिने भयो त्यसो।
उनीहरूले 50-60 लाखको जुन पब्लिसिटी गर्यो नि केही हुने थिएन, सिधै भनिदिन्छु निर्माताले स्वीकार्छ होला यो कुरो।
हो।
आज चलाए भए के हुन्थ्यो सबलाई थाहा छ यो कुरो, फिल्म लाग्ने मान्छेहरूलाई पनि थाहा छ यो कुरो। तर त्योभन्दा ठुलो पब्लिसिटी यो आजको फिल्म रिलिज रोकेर भयो। अब चल्दाखेरि होइन केही नभए पनि इनिसियल चाहिँ हान्छ ल, किनभने नेपालमा 2 दिन मात्र इनिसियल हान्यो भने नि लगभग लगभग निर्माता पैसा उठ्छ क्या, किन अहिले हल बढी छ, टिकट दर बढी छ होइन। जस निर्माता नडुबोस् उसको साउ उठोस् भन्ने कुरो हो क्या। पैसा कमाउने त सब हलवालाले हो। एकचोटि हल बनायो 50% आइहाल्यो होइन। हलमा फेरि त्यो भुट्या मकै, त्यो बम पाउरोटी त्यो बेचेर नि महिनामा लाखौँ करोडौँ कमाउँछन्। जुन ठाउँमा हल हुन्छ त्यो हलमा जाने मान्छेले मल पनि चलिरहेको हुन्छ, त्यो सपिङ मलको नि यो चल्ता फिर्ता बनाउने त फिल्म हल नै हो नि, नत्र कहाँ यिनीहरूले माया गरेर हल खोल्या हो र मलमा।
होइन।
नेपालमा मात्र होइन, इन्डियामा पनि त्यही हो, हरेक देशमा त्यही हो। मलमा हल खोल्नुको कारण चाहिँ भिडभाड भइरहोस् त्यसको लागि हो नि त। तर सबले कमाउँछन्, सबले आफ्नो पारिश्रमिक पाउँछन्, जहिले पनि डुब्ने चाहिँ निर्मातै हुन्छ होइन। निर्माताको लागि बोल्ने कोही पनि हुँदैन। मान्छेले अहिले भन्छ नि के अरे त्यसमा के छक्का पन्जा 6 हामीले बनाउने, छक्का पन्जा 7 हामीले बनाउने भन्छन् होइन। कोहीले के अरे कबड्डी अब हामीले बनाउने भन्छन् नि, त्यो अथवा मेरै फिल्म धुम पनि त 4सम्म आइसकेको छ, धुम 5 हामी बनाइदिउँ भन्ला। त्यो सबै एउटा ब्रान्डमा गइसकेको चिज हो क्या। अब बनायो नि बनायो, तर मुद्दा हाल्नु पाउँदो रहेछ नि, थाहा भइहाल्यो अब यो केसबाट होइन। तर पहिला जुन निर्माता निर्देशक कलाकारहरू मिलेर होइन सल्टाइन्थ्यो नि, त्यो माहौल अब रहेन क्या यो देशमा। त्यो चाहिँ दुःख लागिरहेछ। मैले भनिनँ पहिला परशुराम भन्ने जुत्दाखेरि एउटाले जय परशुराम राख्यो, एउटाले परशुराम राख्यो, मुद्दा मामला कसैले रिलिज पनि रोकेन, केही पनि रोकेन। त्यो अर्को परशुरामले पनि त जय परशुराम चल्दाखेरि ए मेरो नामसँग यसले जुत्ता भनेर मुद्दा हालेको हुने रहेछ नि त। तर पहिला गर्दैन थियो क्या। हाम्रै मैले शक्तिको उदाहरण दिएँ,
दाइ यसमा एउटा दिपक राजगिरीको स्ट्याटस सुनौँ न, जस्तो उनले दुईवटा स्ट्याटस आएको थियो होइन, जस्तो उनको पहिलो स्ट्याटस हिजो जुन फिल्म रोकिएपछि आएको थियो, हरेक दिन चलचित्र बनाउन नयाँ नयाँ निर्माता एयरपोर्टमा, फिल्म रिलिज चाहिँ कहाँ गर्ने, हलमा हो कि कोर्टमा भनेर लेखेको थिएँ होइन।
हेरेछु मैले भन त्यही पनि सही
तर उनको फेरि यो बिहान आएको चाहिँ के थियो भन्दा उस्तै नाम चाहिए, पर्यायवाची शब्द खोज्नुपर्छ, एउटै नाम पछाडि फुर्का गाँसेर पुच्छर झुन्डाएर नाम राख्ने परम्परा पनि बन्द गरौँ, अहिले सपोर्ट एक्टहरू भनेर
हो। दिपक राजगिरीले भने नि सही हो, तर त्यसको मतलब के त अब फिल्मै नबनाउनु त। त्यसमा मैले हिजो एउटा उदाहरण दिएको थिएँ, मन भन्ने मैले बनाएँ मेरो फर्स्ट फिल्म, मनपछि मन मनै मन परायो भन्ने बन्यो नि त होइन।
बन्यो।
त्यो फुर्का झुन्डायो नि त। म मुद्दा हाल्नु त्यसलाई मन मन्दिर बन्ने भन्ने बनाएन राजेश दाईको, मनमा मन्दिर थपेर तर बनाउने भनेर मुद्दा हाल्नु मैले। मनले मनलाई छुन्छ भन्ने फिल्म बन्यो शिव रेग्मीको, त्यो पनि फुर्का जोडायो नि त। यस्ता धेरै उदाहरण छन् के। एउटा परशुराम रे, एउटा जय परशुराम रे, एउटा शक्ति रे, एउटा शोभित बस्नेतको शक्ति रे, त्यो मिल्थ्यो नि पहिला त। तर अहिले यो भाइचारा यो सायद यो सामाजिक सञ्जालले गर्दा जस्तो लाग्छ मलाई, कोही आफ्नो भन्ने नै रहेन क्या। हुन त घरकै मान्छे त हुँदैन, कोही यतातिर फोनमा बिजी, कोही उता फोनमा बिजी होइन, सब कता कता बिजी। फिल्म लाइनमा झन् यो आश गरेर काम छैन। तर यो केसले नयाँ एक्टरलाई फाइदा भएको छ, यति चाहिँ म भनिदिन्छु। अलिकति पैसा चाहिँ गयो होइन, तर यो एक्टर नयाँ एक्टर पनि अलिकति भित्रभित्रै घमण्ड चाहिँ रहेछ क्या।
उनीहरूले पहिल्यै सल्टाउनु पर्थ्यो यो कुरालाई होइन।
उनीहरूलाई घमण्ड त विकास बोर्डले पढाउँदा नजाने भनेपछि यो त
हुन त यस्तो पनि होला नि दाइ, फेरि विकास बोर्डले अब के भन्छ इजाजत दिइसकेको छ फिल्म बनाउन, सेन्सर बोर्डले पास गरिसक्यो, उनीहरू पनि अब त्यसैमा उ भयो कि
त्योभन्दा नि मैले त हिजोको इन्टरभ्यूमा भनिसकेको छु होइन, यो एक्टर फिल्मले घाटा खायो भने होइन विकास बोर्डले क्षतिपूर्ति बेहोर्नुपर्छ।
हो दाइ। जस्तो भनौँ न यसै मैले जोडिहालेँ
तर यत्रो बेहोर्नु धुम्फोको पैसा पनि मलाई अहिलेसम्म देखाएन, आउनुपर्ने पैसा। अब यो एक्टरले त्यो क्षतिपूर्ति पाउने भने त्यो हामीले भन्ने मात्र हो त्यो।
दाइ, दाइ दाइ ओके, यसैमा जोड्यो भने जस्तो अब यो जुन पुरानो एक्टर छ यसले अब पक्कै अब हुनसक्छ अब क्षतिपूर्ति पनि त माग्छ होला पक्कै पनि, यदि माग्यो भने अब झन् यसको बजेट लगानी त झनै बढ्ने भयो यताको एक्टरको, हो त्यसको क्षतिपूर्ति फेरि कसले दिन्छ अब यो एक्टरले?
मेरो सल्लाह चाहिँ के थियो भने पुरानो एक्टरलाई होइन, आज नयाँ एक्टर चाहिँ रोक्यो होइन, यो बेला उनीहरू फेरि रिलिज गर्नुपर्ने थियो क्या पुरानो एक्टरलाई। त्यो नयाँ एक्टर प्रदीप खड्का एक्टर भनेर हेर्न अलिअलि दुई चारजना भए त आउँथ्यो होला नि त होइन।
आउँथ्यो होला पक्कै आउँथ्यो
अनि यो कन्ट्रोभर्सीले गर्दाखेरि पुरानो एक्टर नि के रहेछ, किन त्यसमा नि त सरोज हमाल दाई हुनुहुन्छ, कृष्ण मल्ल हुनुहुन्छ,
दाइ, 28,000 त आज एकै दिन कमाउँथ्यो होला नि फेरि।
पुरानो एक्टरले त्यति त कमाउँथ्यो होला, अझ बढी हुन्थ्यो। हाम्रो मदन घिमिरे दाईहरू त्यहाँ पुराना पुराना सम्राट थापाहरू हुनुहुन्छ होइन, बुद्धि जान्नु भएन, हलसँग सेटिङ मिलाएर रिलिज हान्नु पर्थ्यो कि केही पैसा उठ्थ्यो
दाइ त्यही ओके, अन्तिममा दाइ त भनौँ न अब यो जुन एक्टरले यदि क्षतिपूर्ति यता अर्को पुरानो एक्टरलाई दियो भने ल अब यिनीहरूको बजेट त 3 करोड पुग्छ होला, त्यसको क्षतिपूर्ति फिल्म टाइममा चल्न पाएन, फिल्म चलेन भने त्यसको क्षतिपूर्ति चाहिँ कसले दिन्छ?
होइन। मेरो विचारमा के अरे मेरो मनको कुरा चाहिँ होइन, उसले क्षतिपूर्ति तिर्ने चाहिँ किन के, उसलाई के थाहा, उसलाई के अरे एक्टर भन्ने फिल्म अर्को पनि बनिरहेछ भनेर।
त्यही माग्नुलाई त गऱ्यो।
त्यो अर्को पुरानो एक्टर त वर्षौँ पुरानो थन्केर बसिरहेको फिल्म रहेछ त।
त्यसलाई यसमा मैले जोडेँ भने जस्तो आज हामीले मदन
किनभने त कुनै मिडियामा आयो जस्तो पनि लाग्दैन पहिला एक्टर बनिसकेको छ भनेर। हामीले सुने एक्टर त यही प्रदीप खड्कावाला हो। अनि उसले के कुन चाहिँ आधारमा क्षतिपूर्ति दिने? यदि होइन पुरानो एक्टरले क्षतिपूर्ति पाउनु पर्ने हो भने विकास बोर्डबाट पाउनुपर्छ, तर विकास बोर्डले दिँदैन।
दाइ यसमा मैले एउटा जोडेँ होइन,
मेरो धुम्फोबाट आउने पैसा त आएन अहिलेसम्म, 4 वर्ष भइसक्यो।
दाइ सुन्नु न, जस्तो यसमा मैले जोडेँ होइन, जस्तो आज हामीले अघि एउटा मदन घिमिरेसँग नि कुराकानी भएको थियो होइन, त्यसमा चाहिँ उहाँले के एउटा इक्जाम्पल दिनुभयो क्या, इन्डियामा पनि जन्जिर भन्ने फिल्म बन्दाखेरि अर्को साउथतिर त्यही नाममा फिल्म बनाउँछु भन्दा पनि लगभग 60 करोड तिरेर मात्र बनाउन पाउने भएको थियो क्या।
ए त्यही लोभले हाल्यो क्या त्यसो।
उहाँले त्यो इक्जाम्पल दिनुभएको थियो।
आम्माम,
कतै अब यो पनि त्यस्तै त्यस्तै हो कि
त्यसो मेरो फिल्म छ नि नाम जुत्ने फिल्महरू सबलाई मनी मुद्दा हाल्ने, 60-60 करोड है।
होइन, इन्डियामा 60 करोड भयो नेपालमा त
अब देश नछोड्ने भए प्रकाश दाई, प्रकाश सुवेदी दाई, म चाहिँ देश नछोड्ने भए अब सबलाई मुद्दा हाल्ने हो, 60-60 करोड लिने हो।
इन्डियामा 60 करोड भयो, नेपालमा त अब अलिकति कमै होला, 50-60 लाख भनौँ न नेपालमा।
एउटा कुरो हामी पहिलाको मान्छे चाहिँ कस्तो थियो भने मदन घिमिरे दाइ नि पहिलाको, मभन्दा पहिलाको मान्छे होइन। अब मेरै उदाहरण गर्ने होइन, म चाहिँ त्यो एक्सक्युज दिने मान्छेमा पर्छु कि। पहिला पहिला मैले बनाएको फिल्महरू भन्दाखेरि होइन, यो युट्युब भन्ने थियो त थिएन नि, युट्युब भन्ने पनि थिएन।
थिएन, केही पनि थिएन है
तर होइन कैयौँ च्यानलहरूले मेरो पहिलाका फिल्महरू मन, कर्णवीर, राजु राजा राम, बारुद, धुम, 2 दुना 5, त त साह्रै सप्लिनी पत्री, कैयौँ छ नि हाम्रो फिल्महरू सबै हालेर खाइरहेछन् क्या।
अहिले। हो, त्यसो पैसा देखेन त तपाईँहरूले? ए
मैले गरी खाओस् भनेर छोडिदिएको छु। म अधिको दानी मान्छे त सायद संसारमै छैन होला क्या। कैयौँ निर्माताहरूले पैसा ल्याएर छन् होइन। हाम्रो रिमेश अधिकारीजीले त होइन, उहाँले त 3टा कि 4वटा फिल्म मात्रै बनायो, उहाँले त लाखौँ रुपियाँ पारेछ होइन।
त्यो त लिनै पर्ने हो, पाउँछ,
लौ न यार, त्यति तिमीहरूले पहल गरिदियौ नि त, म नि लिउँ क्या त्यसो।
लिनु पर्ने त्यो त तपाईँको राइट्स हो नि त, लिन पाउनु पर्ने हो।
मेरो त थुप्रै फिल्म छ त यार। मलाई सबभन्दा रिस उठेको के थाहा, एउटा म्युजिक नेपाली हाम्रै अफिसको साइडमा छ होइन। एकचोटि कर्णवीर भन्ने मेरो सेकेन्ड फिल्म क्या, मेरो सेकेन्ड फिल्म निर्मातै मै, कर्णवीरको त आखै सुन न के तिमी बोल न भन्ने गीत म खै एउटा भ्लग बनाउँदाखेरि मेरो गाडीमा त्यो गीत बजिरहेको रहेछ, मैले याद गरिनँ, कपिराइट त आउँछ नि त युट्युबमा।
हो।
अनि मेरै फिल्मको गीत होइन, अनि यसो हेरेर कपिराइट आएछ, अनि कसले हान्यो भन्दा म्युजिक नेपालले हानेको रहेछ कि। अनि कर्णवीरको यसले कसरी हान्यो, कर्णवीर त मेरो फिल्म हो। अनि त्यसपछि हेरेर फिल्मै हालिरहेको रहेछ, ल कसलाई सोधेर हाल्यो त्यसले, अहिले हटाएछ सायद, मैले त्यही क्लेम गर्छ भने हटाएँ क्या, त्यसमा मैले पैसा लिनु पाउँछु त्यसमा।
मजाले पाउनुहुन्छ नि त है।
कर्णवीर धुम 1 भन्ने फिल्म छ नि,
अनि तपाईँले अब सबै राइट्स त्यति बेला सबै राइट्स तँलाई नै भयो भने त अलिक गाह्रो हुन्छ होला।
त्यो बेला युट्युबै थिएन, के को राइट भने जन्मिँदै नजन्मेको बच्चाको लागि ऊ गर्छु भन्ने कुरा हुन्छ र भने, जन्मिँदै नजन्मेको कृष्ण पाण्डेको मान्यो बिहा हुँदैछ अरे कुनै दिन, बिहा भएपछि मेरो छोरो यो नेपालको राजा भनेर उसले अहिले भन्नु मिल्छ र। अनि धुम 1 भन्ने चिज होइन, मलाई थाहा छैन, मैले सबै स्क्रिनसट लिएर राखेको छु कि 17औँ कि 18औँ पटक अपलोड भइसक्यो, 18औँ पटकमा पनि 1 करोड पुग्न लागिरहेछ भ्युज।
ए
त्यो पैसासँग मैले माया होइन हो, मन गर्ने पाउँछ भने अब म गर्छु।
त्यो तपाईँले माग्न पाउनुहुन्छ नि मजाले।
अब अरूले हुँदैन हुने यस्तो एक्टरलाई देखेर फसाइरहेछ भने होइन, म पाउने चिज म किन नगर्नु त, सायद अब म लाग्छु।
त्यत्रो फिल्ममा माग्नु भने तपाईँले देश पनि छोड्नु पर्दैन नि।
त्यसले बरु मोमो पसल अथवा चटपटी पसल खोलेर बस्छु यार, पैसा छैन।
ओके त ल, अन्तिममा छौँ त होइन, अन्तिममा अब चाहिँ कसरी टुङ्ग्याउँदा ठिक होला जस्तो लाग्छ भाइ यो?
ए आँडे मान्छेहरूको चिज होइन हतपत मिल्दैन कि, यो चिजलाई म आँडे चिज भन्छु कि, जुन आज यो फिल्म रोकाइयो नि, यो आँडे घटना हो क्या, यो आँडे घटना होइन कि, यो घटना हो।
ओके, thank you. हस्, thank you so much दाइ।
नमस्ते।